तिमी डराउनु पर्दैन। किनभने जसले हामीलाई पठाउनु भयो, कसले पठाउनु भयो? मैले पठाएर आउनुभएको होइन, परमेश्वरले पठाउनु भयो र तपाईँहरू आउनुभयो। मैले बोलाएर आउनुभएको होइन। मैले बोलाएर आउनु त क्षणिक तपाईँहरू केही समय तपाईँ टिक्नुहुन्छ, त्यसपछि टिक्न सक्नुहुन्न। जब परमेश्वरले तपाईँलाई आशिष दिन सुरु गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्न सुरुवात गर्नुहुन्छ, तब के हुन्छ? मन आनन्द हुन्छ। जसलाई पनि चिडचिडापना छ, कसैलाई पनि यहाँ यदि कसैलाई छ भने, कसैलाई एकदमै चिडचिडापन, आत्तिने, रुन मन लाग्ने, होइन, एकदमै एक खालको तनाव हुने, अनि सानो समस्यालाई पनि ठुलो देख्ने, अनि हरेक कुराबाट आफ्ना मान्छे देख्दा पनि रिस उठ्ने, पराई मान्छे देख्दा झन् रिस उठ्ने, यस्ता खालका समस्याहरू छन् भने उसले बास तपाईँको आत्मामा बास खोजिरहेको छ। कतै यसले मलाई स्थान दिन्छ कि, कतै यसले मलाई बस्ने ठाउँ उसको हृदयमा स्थान दिन्छ कि, उसले कोट्याइरहेको हुन्छ। यदि तपाईँहरूमा त्यो छ भने तत्काल त्यो कुरालाई हटाइहाल्नुहोस्, त्यो कुरालाई तत्काल हटाइहाल्नुहोस्। तपाईँमा त्यो खालको समस्याहरू छन् भने, मर्न मन लाग्छ भने, अथवा एक्लोपन भएर बस्न मन लाग्छ भने, चिडचिडापन आउँछ भने, रुन मन लाग्छ भने, आत्तिन मन लाग्छ, अँध्यारो देख्दा डराउन मन लाग्छ भने, यावत कुराहरू छन् भने उसले तपाईँलाई के गरिरहेको छ त? कोट्याइरहेको छ। उसले स्थान खोजिरहेको छ। कतै यसले मलाई स्थान दिन्छ र म बसिहाल्छु। यदि त्यो कसैमा छ भने आजैबाट, अहिले भर्खरैबाट, यही समयबाट भन्नुहोस्, परमेश्वर पिता, यो केवल तपाईँको लागि हो, अरू कुनै कुराको लागि होइन। यो तपाईँको पवित्र मन्दिर हो। यो मन्दिरमा यो फोहोर चिज बस्नै सक्दैन, किनकि हामीलाई परमेश्वरले बोलाएर, परमेश्वरले निम्तो दिएर हामी यहाँ ठाउँमा यीशु उहाँको सन्तान हुन आएका हौँ। शैतानको काम गर्नको निमित्त हामी आएका होइनौँ। त्यसैले भन्नुहुन्छ नि सर्वशक्तिमान, हे मेरा सन्तान, मैले तिमीलाई ज्योति बनाएको छु।